हेलो साथीहरू, स्वागत छ सबैजनालाई। म चाहिँ आज एउटा यस्तो कुखुरा फर्मको भिडियो लिएर आएको छु तपाईँहरू सामु। यस्तो राम्रो कुखुरा फर्म रहेको छ यो ठाउँमा, एकदम राम्रो, एकदम ग्रोथ र के भन्छ एकदम नाफा दिइरहेको छ। यो कुखुरा फार्मको भिडियो ग्राउन्ड गरेको छु। यति ठुलो कुखुरा छ नि, यसमा चाहिँ 500 देखि 800 वटा कुखुरा अटाउन सक्छ। यो भिडियोको बारेमा म डिटेल दिन गइरहेको छु। ल, यो चाहिँ यस्तो यो ठुलो रुखको मुनि, किन भन्दा यो ठुलो रुखको मुनि बनाएको छ। यो ठुलो रुखको मुनि गराउँदा चाहिँ गर्मीको बेलामा शीतलो हुने भएको भन्ने चाहिँ उस रहेको छ, एउटा विश्वास रहेको छ र यो लजिक पनि हो, त्यही अनुसार बनाएको छ। ल यो अनि फेरि कालो प्लास्टिकले ढाकेको छ, जसले गर्दा चाहिँ जाडोको बेलामा चाहिँ तापक्रम मेन्टेन गर्न सजिलो बनाउँछ। यति ठुलो छ नि, ल हेर्नु न, यति ठुलो छ यो, यति ठुलो रहेको छ। म यता सबै डिटेल देखाउँदैछु तपाईँहरूलाई, हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला, कस्तो लाग्छ। किसानहरूलाई चाहिँ एकदम उस गर्नुपर्ने हुन्छ। साथीहरू ल, यो कुखुरा फर्म यस्तो राम्रो कुखुरा भएको छ, ब्रोइलर कुखुरा। यसको लागि चाहिँ कतै चाहिएको छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। म बायोमा नम्बर पनि राख्न सक्छु, तपाईँहरूले कमेन्ट गर्नुभयो भने त्यही अनुसार उस गर्नेछु। ल, एकदम धेरै मात्रामा 500 देखि 800 वटा कुखुराहरू अटाउन सक्ने खोर रहेको छ। अहिले चाहिँ ट्याक्कै गरेर यो 500 वटा कुखुरा रहेको छ। यो चाहिँ अब लगभग बेच्नको लागि चाहिँ रेडी भइसकेको छ। कतै चाहिन्छ भने चाहिँ एकदम सम्पर्क गर्न सक्नुहुन्छ। यो एकदम रेटमा लगेर बेच्ने हो। अनि साथीहरू, यसमा चाहिँ कुखुरा फर्मको साथमै यसबाट निस्केको मललाई सदुपयोग गर्दै यता चाहिँ विभिन्न किसिमका तरकारी खेती पनि गर्नुभएको छ। यसमा यहाँ मकै पनि रहेको छ, अनि अर्को खुर्सानी, तिते करेला, अनि यहाँ किम्बु खेती, रेशम किराको लागि किम्बु खेतीदेखि लिएर हरेक कुराको चाहिँ खेतीपाती गर्नुभएको छ। यसले चाहिँ धेरैभन्दा धेरै फाइदा दिएको छ। एउटा कामले चाहिँ दुईवटा फाइदा दिएको, धेरै फाइदा दिएको पाइन्छ। धेरै छन् यिनीहरू, चाहिँ धेरै रहेको छ। यो 500 वटा कुखुराहरू रहेका छन्। यिनीहरूले चाहिँ मजाले खाना खाने दाना। अनि यो ब्रोइलर चाहिँ एकदम हेल्दी रहेको छ। किन भन्दा चिसो ठाउँमा चाहिँ यो तापक्रम एकदम चिसो छ, त्यस कारणले गर्दा पनि यहाँ पालेका ब्रोइलर कुखुराहरू चाहिँ एकदम ढिलो मात्रामा रेडी हुने गर्छ, ढिलो मात्रामा वृद्धि हुने गर्छ। त्यसैले यता यस्तो रहेको छ। ल, खाना खाने रेडी, दाना खाने बेला भएको छ। ओहो, हेर्नु है त ल। ए जाऊ तिमीहरू नि, कति खाना अब। ल, ठुलो छ। यो एउटा सेक्सनमा हो, अर्को सेक्सनमा छुट्टै छ, यो कोठामा छुट्टै छ, अर्को कोठामा छुट्टै छ। लगभग लगभग 2-3 केजीका भइसकेका छन् यो। त्यही भएर एकै ठाउँमा एउटै डिब्बामा बास्केटमा खाना चाहिँ अटेको छैन, त्यसैले अलि पालो पाउँछन् यिनीहरूले। आफ्नो आफ्नो डिब्बा रहेको छ। ल।
हुन्छ त हेर्नै आउँदैन। हेर त्यसलाई हेर, त्यसलाई बिचरा।
ए यस्तो हो यिनीहरूले, यस्तो
हेर कान्न।
राम्रो रहेको छ। यो चाहिँ बौरीकाली गाउँपालिका वडा नम्बर, बौरीकाली गाउँपालिका वडा नम्बर 6 नरममा मगडामा रहेको छ यो फर्म। यदि कहीँ कतै यो भिडियो नजिकले देख्नुहुन्छ र एकदम अर्डर गर्नको लागि होलसेलमा पनि पाइन्छ है, सम्पर्क गर्नुहोला। एकदम मेहनतका साथ कुखुरा पालन गरिरहनु भएको छ। चाहिँ पानीको लागि, कुखुराको पानीको लागि भाँडो हो। ए पानी आइरहेको छ, यो ड्रमबाट पानी खुवाउने हो। पानी पनि त्यत्तिकै मात्रामा चाहिन्छ यसलाई। ल, रहेको छ, देख्न सक्नुहुन्छ। यसरी नै हो आफ्नो हात खियाएर चाहिँ परिश्रम गरेर खानुपर्दछ।
मैले त रातो हुन्छ।
रातो हुँदैन, हरियो टिप न, रातो सुकिहाल्छ। ल खुर्सानी पनि साथमै भएको छ। यसको मलले एकदम राम्रो गर्छ तरकारीहरूलाई, तरकारी खेती पनि राम्रो भएको छ।
म मार्यो।
उहाँले कुखुराको रोटी गर्नुभएको छ।
मैला
ल है, कति हुन्छ हुन्छ होइन।
बसेको थियो, अनि फेरि यहाँ आयो।
हेर है, हेर।
मलाई पनि देखेको होला क्या।
अलिअलि आँखा बिचबिचमा नदेखाउनु र काट्न मिल्छ। ओहो कति रहर लाग्दो। अलि मौसमले साथ दियो। देख्न सक्नुहुन्छ यस्तो राम्रो काम रहेको छ। मेहनत गर्नेलाई चाहिँ जहाँ पनि राम्रो रहेको छ।
के गर्नु लाग्यो? डर लागेको छ नि त।
लाग्छ नि,
डर लाग्यो गर्छु हेर न।
गर्ने हो। मलाई पनि यो देख्दा चाहिँ काम गरौँ गरौँ जस्तो लागेको छ। ठिक छ, यो भयो। अनि यता तपाईँहरूलाई मैले यता चाहिँ सेफ्टी रुम, स्टोरेज रुम, यहाँ चाहिँ सुरु सुरुमा चल्ला हाल्दाको चाहिँ सुरु सुरुमा हुनुको लागि चाहिँ यो कोठामा बसेर साथ आफै रातभरि सुतेर नै साथ दिने हो चल्लाहरूलाई। यत्रो रुखको मुनि रहेको छ है, यो रुख मुनि रहेको छ। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ कुखुरा फार्म? यस्तो राम्रो कुखुरा फार्म रहेको छ। उहाँले धेरै मेहनत गर्नुहुन्छ। बिहान आउनुहुन्छ, दाना पानी दिनुहुन्छ, फेरि साँझमा आउनुहुन्छ, दाना पानी दिनुहुन्छ। अनि चल्ला सानो भएको बेलामा फेरि त्यस्तै त्यस्तै झन् धेरै ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ जालीले ढाकेको छ। गाउँघरमा चाहिँ चोरको डर हुँदैन, त्यही भएर एकदम ढुक्क साथ पाल्न सकिन्छ। यो गाउँघरमा पालेको कुखुरा फार्म हो है। ल कुखुराहरू कति रमाएर पालिरहेको हो, एकदम राम्रो रहेका छन्। धेरै पनि छ कुखुराहरू। ल यदि चाहिएमा सम्पर्क गर्नुहोला। कुनै बिहे, भोज, भतेर, बर्थडे पार्टी सार्टीको लागि कुखुरा धेरै मात्रामा चाहिए पनि, खुद्रा चाहिए पनि, थोक चाहिए पनि सम्पर्क गर्नुहोला है त। यहाँ चाहिँ ड्रागन फ्रुट पनि लगाउनु भएको छ, पछि यसले राम्रो फल दिन्छ।
हुन्छ साथीहरू, अब म भिडियो अन्त्य गर्न चाहन्छु। ल, अब चाहिँ म भिडियोलाई अन्त्य गर्न चाहन्छु। कस्तो लाग्छ भिडियो, सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much all of you. साथ सपोर्ट सधैँ गरिरहनु होला। हस् त। स्टोर रुम हो।